रहेका विभिन्न पर्यटकीय क्षेत्रमध्ये रासताल पछिल्लो समय निकै चर्चित र लोकप्रिय छ। सिमसार क्षेत्रमा जंगलहरूबाट घेरिएको यो ताल जति सुन्दर छ, त्यति नै धेरै पर्यटकहरू आकर्षित गर्ने सम्भावनाले भरिएको छ। यही ताल अनि वरपर रहेका विभिन्न आधा दर्जन पर्यटकीय क्षेत्रले सिँगारेको वडा हो रामधुनीको वडा नम्बर 7। जंगल, ताल र खोलाहरूले यहाँको प्राकृतिक सुन्दरता बढाएका मात्र छैनन्, पारिस्थितिक पद्धतिलाई जीवन्त समेत राखेको छ। 1600 बढी घर परिवारका 7000 मानिसको बसोबास रहेको वडा नम्बर 7 को चिनारी र विकासले जनप्रतिनिधि आएसँगै गति लिन थालेको छ। स्थानीयले पनि विकासको सराहना गरेका छन्।
बाटाघाटा, पुलपुलेसाहरू अत्याधिक रूपमा चाहिँ भएकै मैले पाएको छु र काहीँ काहीँ कुना काप्चातिर सामान्य रूपमा बाटाहरू लान सकिएको छैन। निम्न बजेटले अत्याधिक काम गर्नु परेको कारणले गर्दाखेरि समग्र रूपमा विकास निर्माणका कामहरू र अन्य गतिविधिहरूमा ठिकै लागेको छ।
हामीले देखेअनुसारले अहिलेसम्म चाहिँ वडा अध्यक्षज्यूले पनि राम्रै काम गरिराख्नु भएको छ। अहिले चाहिँ यतिको विकास भएकै भन्नुपर्छ। अब बाटो पनि ठुल्ठुलो भइरहेछ, बिचबिचमा अब कलपोटहरू बनिरहेछ।
जनताले जुन चाहेको जति त भएको छैन कामहरू, विकासहरू त भएको छैन। त्यही पनि अहिले जस हेर्दाखेरिको यतिको उसमा अन्तरालमा कामहरू जस पुलहरू बनिराखेका छन्, बाटाघाटा पनि बढिराखेका छन्। जो जस्तो भए पनि जनताहरूले जस चित्त बुझाउने ठाउँ चाहिँ भयो।
पूर्वमा इटहरी उपमहानगरपालिका, पश्चिममा रामधुनीको वडा नम्बर 6, उत्तरमा चारकोसे झाडी र दक्षिणमा रामधुनीकै वडा नम्बर 3 ले घेरिएको यो वडामा सडकको अवस्था खासै राम्रो थिएन। किसानहरूका साथै स्थानीय मजदुरहरूलाई समेत ओहोर दोहोर गर्न समस्या थियो। तर 5 वर्ष यता भने अवस्था फेरिएको छ। कलभट, पुल, ढल निकासको व्यवस्थापन राम्रो छ। पकली चतरा हुँदै जाने राजमार्ग होस् या तरहरा अनि धरानदेखिको सिधा कनेक्टिभिटीले वडाको समृद्धिको मार्गचित्र कोरेको छ। वडा आफैले चाहिँ सानातिना सडकहरूको कालोपत्रे र स्तर उन्नतिमा ध्यान दिएको छ।
बाटाघाटा बनाउँदा कति अवरोधहरू पनि आए, त्यो अवरोधलाई पार गर्दै वडा नम्बर 7 को 64 बिघा एरिया, झरनाई वडा नम्बर 6 को झरनाई एरियादेखि धरानसम्म जाने बाटोको लागि चाहिँ हामीले उच्च स्तरीय बाटो ग्रेभल 40 फुटको बाटो चाहिँ हामीले क्लियर गरेका छौँ। पूर्वाधार सम्बन्धी भन्नुपर्दा चाहिँ यो धेरै नै काम भएको छ यहाँनिर, किनकि हाम्रो यो रामधुनी 7 भन्ने चाहिँ अलिक विकट ठाउँै पर्दछ क्या, जङ्गलको छेउ पर्दछ र रामधुनी 7 चाहिँ रामधुनीभरिको चाहिँ सबैभन्दा ठुलो वार्ड पनि पर्दो रहेछ र जनसङ्ख्या पनि धेरै र बाटो पनि धेरै भएको हुनाले यहाँनिर काठको पुलहरू थुप्रै थिए हाम्रो है। तर जे होस् अहिले हाम्रो पालामा चाहिँ यो काठको पुल पनि धेरै हटाइसकेको छौँ हामीले, सबै हटाएर पक्की पुल बनाएको छौँ। जनसहभागिता चाहिँ हाम्रोमा त 20% जुटाउँछौँ हामी। अब अहिले पनि हाम्रो के छ भने यदि जनताले रुचायो भने फेरि पनि हामी समाजसेवा गर्छौँ। इमान सिंह चेम्जोङ स्मृति प्रतिष्ठान रासताल, यो रासतालमा चाहिँ 4 करोड 38 लाख मध्ये नगरपालिकाले 1 करोड 53 लाख बिहोर्नु पर्ने रहेछ है। अनि यो कामको लागि चाहिँ डिपिआर गर्नुको लागि चाहिँ हामी अहिले नगरपालिकाले 4 लाख छुट्याएको छ, डिपिआरको लागि चाहिँ अगाडि बढिरहेको छौँ अहिलेसम्म।
अति आवश्यक पूर्वाधारहरू निर्माण हुने र क्षमता विस्तार हुने क्रम जारी छ। वडामा निम्नवर्गीय परिवारहरूको बाहुल्य छ। धेरैजसो मानिसहरू कृषि र मजदुरी पेसामा निर्भर छन्। कृषक अनि कृषि क्षेत्रलाई प्रवर्धन गर्न वडाले मलबिउदेखि कृषि यन्त्र उपकरण र तालिमसम्मको लागि सहजीकरण गरिरहेको छ। पशुपालनको लागि उन्नत जातिका पशु चौपायाहरू उपलब्ध गराएको छ। साथै सिँचाइमा पनि ध्यान दिइरहेको छ। तर वडावासीहरू पछिल्लो समय पर्यटन सम्भावनातर्फ आकर्षित छन्। त्यसो त बाहिरबाट यहाँ बसाइसरी आउने अनि व्यापार व्यवसाय गर्ने मानिसहरूको पनि संख्या बढ्दो छ।
सिँचाइको लागि चाहिँ सानो खोला खोल्सीमा बाँध निर्माण गरौँ होइन, टाइम टाइममा प्रशिक्षणहरू, घाँसे बिउहरू प्राय गरेर है। हाम्रो वार्ड भनेको एउटा रामधुनी नगरपालिकाको माथिल्लो भेग पर्यटनको कुरोहरू कृषिभन्दा धेरै देखियो, तर कृषि र पर्यटन लगभग लगभग त जोडिएरै चाहिँ के अरे गएको छ अहिले होइन। र भोलिको दिनमा बसोबासको क्रमहरू बढ्दै जाँदाखेरि कृषि उपजहरू दिन प्रतिदिन घट्दै जाने अवस्था भइराखेको छ।
आदिवासी जनजातिहरूको बाहुल्य रहेको वडामा सबै समुदायहरू मिलेर बसेका छन्। साथै यो ठाउँको विकास गर्ने उत्कट चाहना समेत छ। त्यसैले सबै विकासप्रति प्रतिबद्ध छन्। जनप्रतिनिधिहरूले समेत वडावासीको यो भावनालाई सम्मान गरेका छन्। उनीहरू सबै मिलेर वडाको नयाँ पहिचान बनाउन चाहन्छन्। विकासको सुरुवात चेतनाबाट हुन्छ। त्यसका लागि शिक्षा क्षेत्रलाई विशेष ध्यान दिनुपर्छ। वडा कार्यालयले पनि यहाँको शिक्षा अनि बालबालिकाको विकासको लागि प्रशस्तै काम गरिरहेको छ। सामुदायिक विद्यालयहरूको स्तर उन्नतिदेखि बालबालिकाहरूको क्षमता विकाससम्मका कामहरू गरेको छ।
बालबालिकाको लागि हामीले स्कुल स्कुलमा कपडाहरू पनि बाँड्यौँ, बालमैत्री पनि घोषणा गऱ्यौँ हामी वार्डमा पनि नगरमा पनि। पहिले बालबालिकाहरू त्यति स्कुल जानु मान्दैन थियो, पढ्नु मान्दैन थियो होइन। अब कोही गरिबीले गर्दा पनि त्यति जाँदैन थियो। अब अहिले सबैजना हामी प्रतिनिधिहरू आएपछि 5 जना भएर हामीले सबै घर घरबाट बालबच्चाहरू खोजेर ल्याएर स्कुल स्कुलमा भर्ना पनि गरायो। किशोरीहरूलाई अब समस्या अनुसारको त्यो अब कपडाहरू चेन्ज गर्ने, मिन्स भएको बेला कपडाहरू चेन्ज गर्ने, त्यो सेनिटरी प्याडहरू के केहरू सबै हामीले गरिरहेको छौँ। स्कुल स्कुलमा बालबालिकाहरूको बालमैत्री धारा पनि बनाएको छ।
वडा प्राकृतिक रूपमा धनी छ। सिमसार र वन सम्पदाले यहाँको प्राकृतिक सौन्दर्यका साथै पारिस्थितिक प्रणालीलाई पनि राम्रो बनाएको छ। यहाँ ठूलो क्षेत्रफलमा फैलिएको वनलाई सामुदायिक वन उपभोक्ता संस्थाहरूले उपयोग तथा व्यवस्थापन गरिरहेका छन्। सामुदायिक वन छेउमा रहेका रासताल, प्रेमताल, जुडी सिमसार लगायतका ठाउँहरू पार्कको रूपमा व्यवस्थित गरिएका छन्, जहाँ नेपालका साथै भारतबाट समेत आगन्तुकहरू आउने गर्छन्। यस्तै यहाँ पञ्चायन मन्दिर, भुल्के मन्दिर, शिवालय मन्दिर, देवाली मन्दिर, साकेला पार्क लगायत मन्दिर, गुम्बा, किराँत, राई लिम्बूहरूका धार्मिक स्थलका साथै 13वटा ग्रामथानहरू रहेका छन्। ती सबैको संरक्षण, सम्वर्धन र विकासमा वडा कार्यालय सक्रिय छ।
अब खासै भनौँ यहाँको रासतालको विषयमा अहिले तत्काल सामान्य नै छ र यसको लक्ष्य धेरै लामो छ। यसमा 28वटा कार्यक्रमहरू हामीले सोचेका छौँ, निर्माण कार्यहरू। अहिले बनेको कार्यक्रम भनेको अहिले त्यो ताल बनिएको छ अनि अन्य कुरा बाँकी नै छ। नेपालभरिको 125 जात जातिको पहिचानसहितको धार्मिक सांस्कृतिक मेला मङ्सिर पूर्णिमाको दिन लगाउने गरेका छौँ। सबै जात जातिहरूको नमुना मठ मन्दिर, अभिलेखसहितको सङ्ग्रहालय र धार्मिक मेला। यस कारणले गर्दा यो नेपालको एउटा नमुना बन्ने सम्भावना बोकेको ठाउँ हो यो। र यसलाई अब हामी विस्तार गरेर जस्तै सांस्कृतिक अभियानको रूपमा मेची महाकाली सांस्कृतिक कलेक्सन अभियान भनेर एउटा कार्यक्रम मैले रेडी गरेको छु, तयार गरेको छु। त्यसले चाहिँ नेपालभरिकै जात जातिहरूको पहिचान सङ्कलन गर्छ अनि त्यो पहिचानलाई लिएर यहाँ अभिलेखमा राख्छ, ताकि आउने पुस्ताहरूले पनि त्यो सङ्ग्रहालयमा हेरेर केही अध्ययन गर्न सकोस्।
सडक, खानेपानी, विद्युत लगायतका पूर्वाधार उपलब्ध भएकाले वडामा कृषि फर्म र केही उद्योगहरू सञ्चालनमा छन्। अन्य केही उद्योगहरू खुल्ने तयारीमा छन्। आर्थिक क्षेत्रमा पुरुषहरूसँगै महिलाहरू पनि काँधमा काँध मिलाएर अघि बढेका छन्। वडा कार्यालयहरूले आम महिलाहरूको सिप विकासको लागि सहयोग गरेको छ। धेरै किसिमका सिपमूलक तालिमहरू समेत दिइएको छ। न्यायिक समिति निर्माण गरी गाउँघरका सानातिना मुद्दाहरू गाउँघरमै मिलाउने कार्य समेत भइरहेको छ।
कोही पढेको छ, कोही छैन, सबै त शिक्षित हुँदैन। तालिमहरू दिनु पर्यो, महिला हिंसा कार्यक्रम गर्यो, नारी दिवस गर्यो, थारूको माघी गर्यो। महिला हिंसा अलिअलि हुन्छ तो महिला सञ्जाल हुन्छ नि, महिला सञ्जाल फैसला गर्छ, हामीहरू गर्छ। जसलाई गल्ती हुन्छ त्यसलाई गल्तीको महसुस दिनुपर्छ, सरी भन्नुपर्छ।
वडा कार्यालयले पूर्वाधार विकासलाई मात्रै जोड दिएको छैन। यहाँका सबै क्षेत्र र वर्गको समुचित हित, क्षमता विकासमा पनि ध्यान दिएको छ। युवाहरूलाई खेलकुद तथा सिप विकासमा सहयोग गरेको छ। वडाका जनप्रतिनिधिले 5 वर्षमा दिलो ज्यान दिएर यहाँको पूर्वाधार विकास र समाज विकास अभियानको नेतृत्व गरेका छन्। जनप्रतिनिधिका सबै कार्यमा यहाँका कर्मचारीहरूको योगदान र भूमिका ठूलो छ। वडावासीलाई छिटो छरितो सेवा दिन कर्मचारीहरू सक्रिय छन्।
5 जना कर्मचारीमा 1 जना प्राविधिक हुनुहुन्छ अनि 4 जना हामी छौँ। कर्मचारी पनि अलिकति थोरै नै छौँ हामी। क्षेत्रफलको हिसाबले, हाम्रो जनसङ्ख्याको हिसाबले एकदमै ठुलो, सबैभन्दा ठुलो वडा हो। सेवा प्रवाह गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै गाह्रो चाहिँ, असजिलो चाहिँ हुने गर्दछ। प्लस अब हाम्रो अरू चाहिँ केही समस्या छैन त्यस्तो, एकदमै राम्रो छ। जनप्रतिनिधिहरूले पनि एकदमै सहयोग गर्नुहुन्छ हामीहरूलाई। कानुनले मिलेसम्म त्यस्तो झन्झटिलो नहोस् भन्नका लागि नै जति सक्दो छिटो, शीघ्र र एकदम गुणस्तर रूपमा सेवा प्रदान गरिरहेका छौँ। यस्तै जनप्रतिनिधिहरू आगामी दिनमा पनि आउनुभयो भने यो रामधुनी नगरपालिका वडा नम्बर 7 ले एकदमै विकासको फड्को नै मार्नेछ।
वडावासीका आशा अपेक्षा धेरै छन् र जनप्रतिनिधिहरूले ती अपेक्षाहरूलाई सकेसम्म सम्बोधन गरेका छन्। यहाँको विकासमा जनसहभागिता पनि गजब छ। जनश्रमदान, आर्थिक सहयोगका साथै वडा कार्यालय भवन, स्वास्थ्य केन्द्र, प्रहरी चौकी बनाउनका लागि दाताले जग्गा दिएका छन्। वडाका पूर्वाधारको विकासमा सङ्घ र प्रदेश सरकारले पनि सहयोग गरेका छन्। तीव्र रूपमा विकास भइरहेको वडामा गर्न बाँकी काम अझै पनि धेरै छन्। नगर, प्रदेश तथा सङ्घीय सरकारले विशेष लगानी गर्न आवश्यक छ।
करिब 3 किलोमिटर कालोपत्रे सकिसक्यौँ र यो पालि पनि हाम्रो कालोपत्रे चाहिँ थप भएर आउँदैछ। हामीले करिब 7 किलोमिटर जति चाहिँ नाला चाहिँ निर्माण गरिसक्यौँ। 25 किलोमिटर जति ग्राभेल बाटोहरू गऱ्यौँ भने 11 किलोमिटर लगभग चाहिँ उच्च स्तरीय ग्राभेल गरिसकेका छौँ। 3वटा पुलहरू निर्माण गऱ्यौँ, 19वटा कलभर्टहरू निर्माण भइसकेको छ भने 6 नम्बर र 7 नम्बरको साझेदारीमा चाहिँ 2 ठाउँमा चाहिँ हामीले ट्रस पुलहरू पनि निर्माण गरिसकेका छौँ। 5 किलोमिटर चाहिँ सेउती खोला बहन्छ, त्यसै गरी धरानबाटै आउने कजरा खोला छ, त्यसै गरी अर्को गोलझाप्रे खोला छ। वर्षेनी बाढीले कटान गर्ने भएको कारणले गर्दा करिब हामीले 3 किलोमिटर जति चाहिँ खण्ड खण्ड गरेर चाहिँ तटबन्धन गरिसकेका छौँ। 5वटा खानेपानी आयोजनाहरू छन्। ती खानेपानी आयोजनालाई पनि हामीले वार्षिक रूपमा निरन्तर चाहिँ मर्मत सम्भार भनेर बजेटहरू विनियोजन गर्दै आएका छौँ। पर्यटनको क्षेत्रमा हामीले जुडी सिमसार भयो, त्यसै गरी रासतालमा चिल्ड्रेन पार्कहरू बनाउने, कटेजहरू बनाउने कुराहरूमा वडाको बजेटहरू चाहिँ विनियोजन भएको छ। सिँचाइ डिभिजन कार्यालयहरूसँग चाहिँ यसको जोइन्ट भेन्चरमा कजरा खोला सिँचाइ आयोजना, त्यसै गरी चाहिँ हाम्रो यो हक्रा सिँचाइ आयोजना, त्यसै गरी दत्किचा सिँचाइ आयोजना भनेर यी सिँचाइ आयोजनाहरूसँग पनि हामीले हाम्रो पहलमा त्यहाँनिर बजेटहरू पारेर कामहरू सम्पन्न भइरहेका छन्। अबका दिनहरूमा कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा, अन्य चाहिँ महिलाहरूको चाहिँ सिप विकास गर्ने, क्षमता विकास गर्ने कुराहरूमा अझै धेरै कामहरू चाहिँ गर्न बाँकी छ। र होमस्टेहरू निर्माण गर्न सकेर चाहिँ पर्यटकहरूलाई यहाँ चाहिँ होमस्टेमा राख्न सकियो भने अलिक बढी चाहिँ आर्थिक उपार्जन हुन्छ। हामीलाई यो अहिलेको अवस्थासम्म पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण चाहिँ वडावासीहरू, यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, राजनीतिक दल लगायत हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्छु।
यो वडाको विकासले समग्र रामधुनीको उत्तरी क्षेत्रमा विकासको ढोका खोल्नेमा कुनै शङ्का छैन। यहाँका प्राकृतिक सम्पदाको विकास र सम्वर्धनका साथै सडक पूर्वाधार अनि कृषि विकासमा ध्यान दिन सके समग्र प्रदेशले नै गर्व गर्ने ठाउँ बन्ने पक्का छ। वडावासीका साथै सरोकारवाला निकायहरू समेत एकजुट भएर हातेमालो गर्न आवश्यक छ।